सबैलाई नमन। हरि ओम तत्सत, हरि ओम तत्सत। ओम नमो नारायण गुरुभ्यो नमः। गुरुचरणपादुकभ्यं नमो। शङ्कर शङ्कराचार्य चरणपादुकभ्यं नमो नमः। सर्वप्रथम त बाला चतुर्दशी आफैमा एउटा ठुलो पर्व हो। दिवंगत भएका समस्त पितृहरूको समुद्धारणार्थको लागि यस रात्रिकालीन जागरण बसेर हाम्रा पूर्वजहरूको नाममा आफ्ना सन्ततिहरूले दीपदान गर्छन्। दीपलाई हाम्रो हिन्दू सनातन धर्ममा कर्मसाक्षी सूर्यको अंश मानिन्छ। पूर्ण रूप सूर्य भने लघु रूपमा चाहिँ दीप हो। दीपले अन्धकारलाई नाश गरेर प्रकाश दिन्छ र यस्तै यहाँ बालेको दीपले हाम्रा पूर्वजहरू जो हुन्छन् उनीहरूको चाहिँ जुन ठाउँमा छन् र त्यो ठाउँमा उनीहरूलाई ऊर्जा हौसला मिल्ने र दीपले प्रकाश मिल्ने हुन्छ। र बाला चतुर्दशी आफैमा पनि यो एउटा नेपालका विभिन्न ठाउँहरूमा यसको मेला लाग्ने गर्छ। जस्तै हलेसी महादेव, पशुपतिनाथ, देवघाट, चताराधामदेखि लिएर आदि प्रयागहरू नेपाल र भारतको सबै, यो पनि नेपालको लागि आदि प्रयागै समान तीर्थ हो। देवघट्ट हो खास देवताहरू स्नान गर्ने ठाउँलाई चाहिँ खास घट्ट भनिन्थ्यो। देवताहरूले स्नान गर्ने ठाउँलाई देवघट्ट भनिन्छ। यो देवघट्ट आफैमा एउटा कल्पवास क्षेत्र हो। कल्पवासको अर्थ के हुन्छ भने चारैतिरबाट गङ्गाले घेरिएको एउटा समुद्र टापु जस्तो क्षेत्र हो। यहाँनिर आउनको लागि पुलको प्रयोग गरेर, बोटको प्रयोग गरेर मात्रै मान्छेहरू यहाँ प्रवेश गर्न सक्छन्। यहाँ कोही मान्छेको जन्म मरण हुन्छ भने फेरि त्यसको जन्म मरण हुँदैन भन्ने धार्मिक मान्यता छ एउटा। अर्को कुरो, यो क्षेत्रलाई हरिहर क्षेत्र र हरिद्वार नेपालको भनेर पनि चिनिन्छ। हरिहर, हरिको अर्थ विष्णु र हरको अर्थ शिव। पावनी गङ्गा त्रिशुली हाम्रो पूर्ववाहिनी पूर्वपट्टि देवघाटको पूर्वपट्टि र दोस्री पावनी गङ्गा शुक्ल गण्डकी र कालीगण्डकी। शुक्ल गण्डकी दामोदर कुण्डबाट आएकी अत्यन्तै शक्तिशाली भगवान दामोदर दाम्लोको योनिबाट पशुलाई उद्धार गर्नुभएको श्रीहरिको विग्रह स्वरूप श्रीकृष्णलाई मानिन्छ दामोदर, र विष्णुको पनि पूर्ण स्वरूपलाई मानिन्छ। जस्तै दाम्लाबाट एउटा पशुलाई उद्धार गरेको जस्तै मानवको पनि एउटा पशु भावलाई उद्धार गराउने एउटा कुण्ड मानिन्छ दामोदर। हाम्रो भाव हो दाम्लो भनेको, दामोदरले त्यसरी उत्पत्ति गराउने ठाउँ। र मुक्तिनाथ, हाम्रा चारवटा धामहरूमध्ये नेपालमा पनि पशुपतिनाथ, मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ यिनीहरू धामहरू छन्।
भनेको के भने जो ठाउँ छ है भन्ने कुरा बताउने मात्रै हो। हजुर, सम्पत्ति आय स्रोत धन कहाँ गइरहेको छ हजुर, या त फोकटमा गइरहेको
हाल सबैले जान्ने मान्ने भनेको मुक्तिनाथ र पशुपतिनाथ हुन्, दुईटा नाथहरू। र यसमा पनि हाम्रो सधैँ शालिग्राम आफ्नो कोखमा बोकेकी अत्यन्तै पावनी कालीगण्डकी, जो सधैँ रसवाला नहुने गङ्गाको रूपमा लिइन्छ।
तपाईँको तँलाई पनि गर्न सक्थ्यो त होइन?
यो विश्वमा एक मात्रै गङ्गा हो जहाँ शालिग्राम पाइन्छ। जस्तै इन्डियाको नर्मदेश्वर, ओमकारेश्वरमा नर्मदेश्वर गङ्गा छ, त्यो अमरकण्टक उसको उद्गम स्थल हो भने यिनको उद्गम स्थल मुक्तिनाथ र दामोदर कुण्ड, गोसाई कुण्ड हो। यो गङ्गालाई सधैँ पावनी गङ्गा, पवित्र गङ्गा मानिन्छ। यहाँका जल ग्रहण गर्नाले, घरमा लगेर जल छिटा मार्नाले र यो पशु योनिबाट उद्धार हुन्छ भन्ने शास्त्रीय मान्यता छ। जस्तै त्रिशुली गङ्गा, भगवान भोलेनाथले राक्षसको वध गरिसकेपछि अत्यन्तै तिर्खा लागेकी पार्वतीलाई जल खुवाउनको लागि आफ्नो त्रिशूलबाट हानेर उत्पत्ति गराएको गङ्गा गोसाईकुण्डबाट आउने गङ्गाको नाम हो त्रिशुली। त्रिशूलको जस्तो त्रिशूलको धारा छ जहाँ म पुगेको पनि छु, त्यहाँबाट आउने यो त्रिशुली नदी। त्रिशुली नदीले एउटा त्रिशूल अस्त्रको पनि प्रतिनिधि गर्छ र यो शिव हर स्वरूप गङ्गा र यो हरि स्वरूप गङ्गाको सङ्गम स्थललाई, दुईटा सङ्गम स्थल यहाँ आउँदा 9वटा हुन्छन् र यसलाई बेणी भन्छ र यहाँबाट बेणीबाट तल गएपछि यसलाई नारायणी भनिन्छ। नारायणी मोक्षदायिनी भन्छ हाम्रो शास्त्रले।
नारायणी गङ्गालाई सधैँ मोक्षदायिनी हाम्रा देवी पुराणहरूमा पनि यसको व्याख्या छ। र मुक्तिनाथ सँगसँगै आउँदाखेरि गलेश्वर धाम पर्छ, त्यहाँ सतीदेवीको गला पतन भएको र त्यहाँ परम पूज्य हाम्रो ईश्वरीयानन्द महाराज ब्रह्मचारी महाराजले गलेश्वर बाबाले पनि तपस्थली गर्नुभएको स्थल र उहाँ जवान अवस्थामा पनि 24 लाख गायत्री 24 पटक पुरस्चरण गरी यो ठाउँलाई अन्तिममा रोज्नुभयो उहाँले। उहाँलाई आज पनि हिन्दू दर्शनमा जति पनि व्यक्तिहरूले जानेका छन् गायत्री उपासनामा तपोमूर्ति मानिन्छ, नेपालको मूर्धन्य व्यक्तिको रूपमा मानिन्छ। त्यस्ता सिद्ध बाबाहरू आएर बसेका ठाउँ। नेपालमै सबैभन्दा पहिलो पटक देवघाटमा 2003 सालमा श्री पञ्चमीको दिन आएर त्रिशूल गाड्नु भएको हाम्रा अघोरी बाबा सद्गुरुदेव पग्ला बाबा, उहाँलाई सबले पग्ला बाबा भने आफ्नो नाम के थियो थाहा भएन। उहाँको आश्रम यही गङ्गाको तटमा थियो। अहिले हामीले देख्दा देख्दा यो गङ्गा धेरै तल गएको देखिन्छ, गति छोडेको देखिन्छ। गति छोड्नुको अर्थ हामी सनातनवादीहरूले हाम्रो धर्म छोड्यौँ, धर्म छोडेपछि कर्म छोड्यौँ, कर्म छोड्दाखेरि कर्महरू अप्रभंश भई गङ्गाले गति छोडेको देखिन्छ। पोहोरसम्म पनि हामीले देख्दा बहुत भिड हुन्थ्यो। यसपालि कोभिडको कारणले गर्दा पनि व्यक्तिहरूलाई कसैले पनि नआउनु भन्ने भिड जारी गरेको थियो क्षेत्र विकासले। यति गर्दा गर्दै पनि आम जनसमुदायमा हरिको बास भएको कारणले यत्रो श्रद्धालु भक्तजनहरू आउनुभयो, पुण्य बढाउनु भयो, आफ्नो पितृको लागि उहाँहरूले दीपदान गर्नुभयो र भजन कीर्तनदेखि लिएर आफ्नो जे जे जान्नुभएको छ, जान्ने चिजहरू नजान्ने चिजहरू गरिराख्नु भएको छ। असोजको 2-3 गते यो प्लेटफर्म जस्तो बनाइराखेको थियो। यहाँ एउटा कुनै संस्थाले यहाँनिर घाट बनाउन खोजिराखेको छ, त्यो पनि गङ्गाले आएर असोजमा पनि आएर बगाइन्थ्यो। हेर्नुहोस् यति राम्रो देखिन्थ्यो, प्लेटफर्म जस्तो भइसकेको थियो। यो क्षेत्रमा जति पनि जीवात्माहरू मर्छन् र जतिलाई पनि यहाँ बगाइन्छ, कुनै पनि साधुहरूलाई यहाँ जल समाधि गरेर शालिग्राम भइन्छ कि भन्ने अपेक्षाले पनि यहाँ जल समाधि लिन चाहन्छ। यहाँ धेरैवटा हामी बच्चामा पनि गोहीहरू देखिन्थे, अहिले गोहीहरू देखिन पाइन्न। र हड्डीमा पनि हामीले शालिग्राम देखेको ठाउँ हो। कुनै पनि लासहरूमा जो बगाएर ल्याएको हड्डीमा पनि शालिग्राम बन्ने क्षेत्र हो यो। यो अत्यन्तै पावनी भएको कारणले धेरै मान्छेहरूलाई यो तीर्थको महत्त्व पनि थाहा छैन। कुनै पनि तीर्थ जाँदा तीर्थको महिमा सुन्नु भन्छन्। हाम्रो हिन्दू सनातन धर्ममा तीर्थमा आउनु पूर्व तीर्थको महिमा जानेर आउनु र तीर्थ केले हुन्छ त भन्दा प्रमाणले हुन्छ। प्रमाण बिनाको तीर्थ हुँदैन। तीर्थ गर्नाले तपाईँको तृष्णाहरूलाई मेटाउने चिजलाई तीर्थ भनिन्छ। तपाईँको अनेक इच्छा आकाङ्क्षा हुन्छ मानवमा त, इन्द्रिय आकाङ्क्षाहरू हुन्छ, इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय इच्छाहरूलाई पनि एउटा मेटाउने काम चाहिँ तीर्थ क्षेत्रले गर्छ हैन। यो तीर्थ क्षेत्रमा विशेष यहाँ मेला लाग्ने ठुलो एकादशीमा हरिबोधनी एकादशी हैन, हरिशयनी एकादशी, चतुर्मास गर्ने व्यक्तिहरू कल्पवास क्षेत्र भनेर देवघाटमा आएर नुहाउने, पूजापाठ गर्ने, आफ्नो यज्ञ आदि गर्ने। अरू क्षेत्रमा पुण्य गरेको भन्दा यहाँ गरेका पुण्य चाहिँ हजारौँ गुणा बढी हुने शास्त्रीय मान्यताको कारणले यहाँ मान्छेहरू आउनेहरू गर्छन्। र अर्को तपाईँलाई अर्को कुरा पनि भनौँ, देवघाटमा चक्रेश्वर महादेव मुकुन्द सेन राजाले राज्य गरेको ठाउँ, यहाँ चक्रशिला सामान्य सानो शिला भेटेको त्यो बढ्दै गइरहेको छ। त्यो मन्दिर पुरातत्व विभाग अन्तर्गत छ अहिले। यो यहाँ पनि एउटा समिति छ क्षेत्र विकास भन्ने, जस्तै पशुपतिनाथमा एउटा पशुपतिनाथ क्षेत्र विकास समिति भए जस्तै देवघाट क्षेत्र विकास समिति छ। यो जति पनि यहाँका निर्माणहरू हुन्छ उनीहरूको अन्तर्गत रहेर यहाँ निर्माणहरू गर्न पाइन्छ। र यसमा पनि यो मन्दिर व्यवस्थापन, पूजा पद्धतिदेखि लिएर सबैको आफ्नो पद्धति छ। वामाचार, दक्षिणाचार सबैको यहाँ अघोर परम्पराको मन्दिर छ हाम्रो सद्गुरुदेव पागल बाबाको। त्यसपछि गलेश्वर आश्रम, सीता गुफा हैन, चक्रेश्वर महादेव, त्यसमा अरू मन्दिरहरू पनि पुरातत्व विभागले हाल बनाउँदै गरेको छ। 2 दिन अगाडि म भ्रमण गरेर देखाएको थिएँ। महेश सन्यास गुरुकुलम, हरिहर सन्यास गुरुकुलम, नारायणचारी बाबाको शेष साई मन्दिर, साईनाथको मन्दिरदेखि लिएर यावत चिजहरू छन्। लक्ष्मीनारायण मन्दिर, यहाँ यावत तीर्थहरू छन्। र यहाँ अनेकौँ गुरुकुलहरू, यहाँ 3टा मेन गुरुकुल भए, वेद वेदाङ्ग गुरुकुल, महेश सन्यास गुरुकुल र हरिहर आश्रमको पनि एउटा गुरुकुल छ, पद्मानन्द संस्कृत गुरुकुल एउटा, र अनि राम जानकी गार्गी गुरुकुल एउटा, पारिपट्टि कन्या गुरुकुल एउटा, राम जानकी बालिका आश्रम छ। यो भागलाई चाहिँ देवघट्ट भन्छ भने त्यसलाई चाहिँ चितवनतर्फको भयो, त्यसलाई पनि देवघाटै भन्छ। यो चाहिँ तनहुँ स्थित देवघाट, जो नगरपालिका छैन, यो गाउँपालिका 5 मा पर्छ। यो क्षेत्रहरू भने उता चाहिँ 1मा भरतपुर 1 मा पर्छ, त्यसलाई पनि देवघाटै मानिन्छ।
हजुर।
र मेन देवघाट चाहिँ यही नै मानिन्छ जहाँ कल्पवास क्षेत्र छ। कल्पवास क्षेत्रमा पहिला सरकारले व्यक्तिहरूलाई जग्गा दिन्थ्यो, केही समयको लागि तपाईँ बस्नु, त्यसपछि अर्कोलाई ट्रान्सफर हुनु भने। अहिले पनि त्यो परम्परा गलेश्वर आश्रमले चलाउँदै आइराखेको देखिन्छ। अरू तपाईँलाई यसको विषयमा केही जानकारी लिनु छ भने यहाँ आश्रमहरू, मठ मन्दिरहरू बहुत छन्, त्यसमा पनि अलिकति साधु सन्त सन्यासीहरू।
जस्तो दर्शनार्थीहरू यहाँ आउनको लागि प्रक्रिया के हो, यहाँ आइसकेपछि उहाँहरूले चाहिँ के के प्राप्ति गर्नुहुन्छ, जस्तो यहाँ नआएको मान्छेहरूको लागि पनि बताइदिनु।
मैले अघि नै तपाईँलाई भनिसकेँ तीर्थ क्षेत्रको महत्त्वको विषयमा पूर्वै जानकारी दिएँ मैले तपाईँले सोध्ने कुराको पहिल्यै नै। अब यो तीर्थ क्षेत्रमा सबैभन्दा तृष्णा मेटाउन आउने भाइ, यहाँ आउने माध्यमहरू भए हजुरको काठमाडौँबाट आए एयरपोर्टबाट पनि आउन सक्यो, भरतपुर एयरपोर्ट प्रयोग गरेर हवाई उडान भयो, जलमार्ग त यहीँबाट यति थोरै हो, नारायणघाटबाटसम्म आउँछ अहिले होइन। हजुरको दासढुङ्गाबाट गाडी नै आउँछ गलेश्वर आश्रमसम्म, यातायातको व्यवस्था छ गलेश्वर आश्रमसम्म। त्यसपछि अरू पैदल यात्रीहरू आउनु सक्छ, पुलको मुखदेखि चितवनमा पनि छ। खास त तीर्थ क्षेत्रमा चाहिँ पैदल गरेको अत्यन्तै राम्रो मानिन्छ। तीर्थ क्षेत्र परिक्रमा गर्ने विधान छ, यसको पनि परिक्रमा मार्ग क्षेत्र विकास समितिले निर्माण गर्दैछ। यहाँदेखि यसरी परिक्रमा गर्ने, अरू जुनसुकै क्षेत्रमा जानुहोस्, इन्डियाहरूको तीर्थमा नेपालहरू बाहेक परिक्रमा मार्ग हुन्छ, यहाँ पनि परिक्रमा मार्ग छिटै बन्ने कुरा सुनेको छु मैले।
हस्, धन्यवाद।
हस् त धन्यवाद, सबैलाई आशीर्वाद छ।